हजुरले खाना खानुभयो?
मैले खाइसकेँ डाक्टर साहब, बिहान म चाहिँ 10 बजीतिर खान्छु।
ए ल, म खाना खान्छु है त।
हस्।
यो साग, यो कटर, यो कोदोको रोटी, यो दाल, यो दही र यो खुर्सानी, हामी नेपालीहरूको शाकाहारी खाना। र जहिले पनि खाना खाँदा तरकारी सागको मात्रा धेरै हुनुपर्छ र रोटी हजुरलाई इच्छा अनुसार एउटा अथवा आधी जति सक्नुहुन्छ, कार्बोहाइड्रेटको मात्रा कम खानुपर्छ। यसलाई कसरी मिठो बनाउने त? यो दाललाई सागमा मिसाउँछु मैले, अनि तरकारीलाई पनि यसमा मिसाउँछु। यसलाई मजाले मिक्स गर्ने पहिले। यसमा अलिकति दही पनि मिसाउनु। अब यसको टेस्ट लिनु। कटहरमा मिनरल्स र भिटामिन र पोटासियमको मुख्य स्रोत, साग आइरनको प्रचुर स्रोत, फाइबर पनि यसमा प्रशस्त मात्रामा हुन्छ, मिनरल्स र भिटामिनको पनि यो प्रचुर स्रोत हो। आँखाको स्वास्थ्यको लागि, दिमागको स्वास्थ्यको लागि पनि यो एकदम फाइदाजनक हुन्छ। र कोदोको रोटी यो फाइबरको स्रोत र दाल प्रोटिनको स्रोत र खुर्सानी भिटामिन सीले भरिपूर्ण हुन्छ। खानालाई चपाई चपाई मिठो बनाएर खान सक्नुपर्छ। पहिले सागले, तरकारीले, दालले मजाले पेट भर्नुहोस्। आज चम्चाले भन्दा नि म हातले खान्छु है त, हातले खान झन् मजा आउँछ। एउटा खुर्सानी पनि टोक्यो। ल हेर्नु त, यसलाई भुजालाई मिसाएको जस्तै मिसाउनुहोस्। मिठो छ। यो रोटी यहाँ देखाउनलाई राखिरहेको छु, लास्टमा खान्छु, तर थोरै कार्बोहाइड्रेट पनि चाहिन्छ हामीलाई। यो शुक्रबारको दिन अब मेरो लमै जाने तयारी पनि हुँदैछ। लमैको बिरामीहरूले पर्खिरहनु भएको छ होला। अहिले यहाँ तुलसीपुरको बिरामीहरू हेरेर आज शुक्रबार अब म लमैतिर जाँदैछु। ल हेर्नु त, मेरो पेट भरियो। चाटेर खाएको मजा नै अर्कै आउँछ। धन्यवाद।